सर नमस्ते, यो प्राइम ब्याङ्क हो? सर मैले एउटा अनलाइन ट्रान्जेक्सन गरेको थिएँ होइन, एउटा हुन्छ नि अनलाइनदेखि अर्डर गरेको थिएँ होइन। अनि उसले चाहिँ कस्तो गर्यो भनेपछि हिजो मैले अनलाइन पेमेन्ट गरेको थिएँ अनि स्क्यामर रहेछ कि, अनि हजुरकै ब्याङ्कमा एकाउन्ट रहेछ। अब त्यसको लागि चाहिँ अब केही अब मैले पेमेन्ट गरिसकेँ 2000 1000 2000 रुपियाँ, अनि त्यसको लागि केही होल्ड गर्न मिल्छ कि के गर्न मिल्छ त्यो?
हेलो गाइज, आजको यो नयाँ भ्लगमा हजुरहरूलाई स्वागत छ हैन। आजको यो भ्लगमा चाहिँ म स्क्यामर हैन, एउटा चाहिँ हामीले चाहिँ बहिनीको लागि एउटा गाडी मगाएको थियो हैन। अब त्यो चाहिँ स्क्याम गर्यो। पहिला चाहिँ पैसा पठाऊ भन्यो, अनि त्यसपछि पैसा पठाएपछि गाडी अब नपठाइदिने के, कलै नउठाउने, कल उठाए पनि आएको छैन भन्ने, अनि त्यस्तो गर्यो क्या त्यसले चाहिँ। अब हामीहरू चाहिँ अब यसलाई अब तह लगाउँदैछौँ। अब यसको फोटो चाहिँ यो छ हैन, यसको फोटो पनि फ्याक छ, सब फ्याक छ के, केही छैन क्या यसको रियल, सब फ्याक छ। अब हामीहरू चाहिँ अब खै के हुन्छ, अब कुराकानी गर्दैछौँ। अब यो अन्तर्गत हामीले चाहिँ यो किन भने गरे, हामी जस्तै अरू पनि मान्छे होला, तिनी मान्छे नफसुन् भनेर के। अब हामी त ल अब फसिहाल्यौँ, अब अरूलाई त्यो नफसाउ भनेर हामी चाहिँ यो गर्दै हौँ, नत्र यो गर्ने थिएन होइन।
डरै होला।
के भने र
भिडियो कल नगर्नु।
अडियो कल गर्छु नि यसलाई म भन्छु। यसको स्कुटी ठगिदियो यार बिचराको यार, बिचरा स्कुटी किन्ने ठुलो रहर थियो, बिचराको स्कुटी नै ठगिदियो बिचरा बिचरा बिचरा।
ओ नित्य तेलो स्कुटी।
च्याडा यो
गनगन फुट्यो मोबाइल। यति चलाक छ, कस्टमर छ सर भन्न लाग्छ।
कस्टमर काम गर्न गाल्दैन लाउड स्पिकरमा हालेर।
कस्टमर त ए हुने नै भयो क्या, खालि नाटक गर्दा लागि अब।
के बढी भयो तेरो?
पैसा हालेर यार 1000 रुपियाँ हालेर अहिलेसम्म हेर त, 1000 रुपियाँ हालेर फोनै उठाउँदै छैन, यस्तो छ। 1000 रुपियाँ हाले फोनै उठाउँदै छैन यार। यस्ता ठगहरू पनि छन् नेपालमा। एको ब्याङ्कको क्युआर हेर त, ब्याङ्कको क्युआर। अब यसलाई पुलिस केस गर्नै पर्यो।
ए कतिमा हाल्ला, कतिमा गर्दा
ब्याङ्कमा कल गरौँ, ब्याङ्कमा कल गरेर एको एकाउन्ट बन्द गरिदियो भनौँ।
भन्न।
ब्याङ्क नम्बर
अरे ल, अरे ल यो नै,
अङ्कल काय मागिहाल्यो त यसको नाम।
अरे एको ब्याङ्क एकाउन्ट ब्याङ्क नम्बर छ त एको।
अरे यो नै ल, अब हामीलाई ठग्यो ल, केले नै भइसकेन, अरूलाई नठगाउनु क्या यार।
अरूलाई त्यसले पछि अनलाइनमा ठग्यो।
1000 रुपियाँ ठगिदियो यार, लोकेसन पनि बताउँदैन आफ्नो। हट्दा
लोकेसन कहाँ भने लोकेसन सोधिने।
तँलाई म सिममा
यार।
मलाई 5500 रुपियाँ हालिदियो भन्नु अरे।
ठगाउमाथि ठगाइजानु।
दिपुलाई, दिपु दुनियाँ संसार बेच खान्छ यार, दिपुलाई 5500 रुपियाँ हालिदियो भन्नु त्यो अनर्थै भयो नि त भाइ यार।
ए फर्स्ट टाइममा हाफ पेमेन्ट पो गर ल यार। भरोसा वालो कुनै उ भयो क्या त
दिपु साला संसारलाई बेचबेट खान्छ, दिपुलाई
नलिने मान्छे के नगर्नु।
त्यहाँदेखि हल्का उसी बढ न, बढ न हल्का, के यति हो,
रोक्न। प्राइम यही ब्याङ्क होइन?
म आउँ कि नै?
नम्बर मात्र कपी गर्नु।
सर नमस्ते, यो प्राइम ब्याङ्क हो? सर मैले एउटा अनलाइन ट्रान्जेक्सन गरेको थिएँ होइन, एउटा हुन्छ नि अनलाइनदेखि अर्डर गरेको थिएँ होइन। अनि उसले चाहिँ कस्तो गर्यो भनेपछि हिजो मैले अनलाइन पेमेन्ट गरेको थिएँ अनि स्क्यामर रहेछ कि, अनि हजुरकै ब्याङ्कमा एकाउन्ट रहेछ। अब त्यसको लागि चाहिँ अब केही अब मैले पेमेन्ट गरिसकेँ 2000 1000 2000 रुपियाँ, अनि त्यसको लागि केही होल्ड गर्न मिल्छ कि के गर्न मिल्छ त्यो?
अब आज त बन्द छ, अब भोलि 10 बजे ट्याक्कै 10 बजे कन्ट्याक्ट गर्नु न।
त्यो के गर्नु पर्ला सर?
अब कन्ट्याक्ट गर्नु, के के गर्नुपर्छ त्यही भन्नुहुन्छ नि भोलि।
Okay okay okay.
बैङ्कवालालाई के गर्नु पर्छ?
ब्याङ्कवाला किन गर्दैन?
ब्याङ्कवाला के गरिदिनु होला नि,
ब्याङ्क एकाउन्टै होल्ड गरिदियो भने एक
फ्रिज गरिदियो। सर्भर छ
भन्नु पऱ्यो नि सर भने कल उठाउनु। टाइपिङ गर्दैछ हेर है, टाइपिङ गर्दैछ यो। अब एको थोपडा हेर्न मा, चोर जस्तो थोपडा छ यो। कसको पो फोटो हाले हो, यसको आफ्नो थोपडा जस्तो नि छैन यो। एको यहाँ हेर, थोपडा पनि कस्तो यहाँ हेर, कस्तो
मेसेज गर्न हुन फाट्या छ।
उमा वाट्सएपमा नाम विपिन छ, खातामा पप्पु कुमार छ या।
फाट्या छ हेर। यो स्केमर हो। यस्ता स्केमरलाई 1000 रुपियाँ हाल्यौँ, यसले एको व्यवस्था हुन्छ।
2000 निकाल्न ब्याङ्कमा पप्पु कुमार।
अरे म्यासेज हाल्यो, म्यासेज रिप्लाई नदिए के गर्छु मैले?
खाता लग हुने भएको शनिबार।
खाता लग त अब भोलि गर्छु यसको म, खाता लग त गरिदिन्छु म।
फ्रिज हुन्छ, फ्रिज हुन्छ।
यसलाई म रिपोर्ट गरेर पुलिसकामा नि हाल्न सक्छु, साइबर ब्युरोमा। विचार छ कि मेरो पैसा 1000 रुपियाँ दिने कि नै, 1000 रुपियाँ दिए ठिक छ, यसलाई के गर्दैन।
मेसेज सब पुरा फर्स्टमा
1000 रुपियाँ नदिए त यसको पर्दाफास हान्नु परेन त।
ए फर्स्टमा खै।
यसले हमबाटै 1000 रुपियाँ लुट्यो हलो। मुला अहिले के भन्ने 11,000को गाडी देखाएर के भन्नु लाग्यो मुले 5,500 रुपियाँ हाल्यो भन्नु।
तुई त हजार लुट्यो, अर्कोले त कति लुट्यो। नम्बरमा कल गर्न त अर्का नम्बरमा।
मेरो चाहिँ अहिलेसम्म तालो राम्रो भएको छैन होइन। अब म चाहिँ अहिले तालो बाँध्नको लागि जाँदैछु। अब यो अब बाँध्नुपर्छ भने त्यसपछि राम्रो हुन्छ भने। यो चाहिँ मेरो स्कुल हो होइन। हामीहरू चाहिँ अहिले स्कुलतिर पुगिसक्यौँ। अब यहाँदेखि तल जानुपर्छ। तल गएर अनि एउटा भट्ट बाजे भन्छन्, अब त्यसको घरमा जानुपर्छ, तिनको घरमा। सागर दाइ र म जाँदैछु होइन। अब हेरौँ अब के के हुन्छ। अब ढाँट्न पनि अब ठगले पनि ढाँट्यो, ठगले पनि फसायो होइन। त्यसैले हजुरहरू पनि यस्तो गल्ती नगर्नु। ठगहरू पनि धेरै छन् होइन। आजभोलि धेरै यस्तो हुँदैछ क्या, यस्तो क्रियाकलाप, यस्तो एक्टिभिटीहरू होइन। अब हजुरहरू बच्नु होला कृपया, म त्यो भन्न चाहन्छु।